अस्ति एकजनाले पार्लियामेन्टमा सुनको जलहरी चढाउछु भनेर पित्तलको चढाए भनेर भन्यो। मैले लगाएको रामायणमा भानुभक्तले लेखेका थिए, घर पनि सुनैका छन् गल्ली जो छन् सुनैका, श्रीलङ्काको वर्णन गर्दा त्यस बेला र देशको स्वाभिमान छोडेर विदेशीका अगाडि लम्पसार पर्ने होइन, समानताका आधारमा व्यवहार गर्नु पर्यो, राष्ट्रको फाइदा हुने गरी काम गर्नु पर्यो। काम राम्रो गर्ने होइन, एमालेको विरोधमा केन्द्रित हुने, जम्मा जम्मी एमालेको विरोध, एमालेमा पनि त्यसको अध्यक्षको विरोध र एमालेलाई पनि नेतृत्वविहीन बनाउने षड्यन्त्र र एमालेलाई विस्थापित गर्ने, जनताबाट अलग पार्ने उनीहरूको षड्यन्त्र। त्यसमा लागेर प्रतिफल कहाँ आउँछ र? प्रतिफल आएन। अर्थात् थुप्रै मान्छेहरूले यो पार्टीका नेताहरू, ती पार्टीका नेताहरू, गठबन्धनका नेताहरूले त नठम्याएर नबुझेर होइन, तर उनीहरूले जनतालाई अल्मल्याएका छन्। उनीहरू बुझी बुझिकन ती काम गरिरहेका छन्, तर जनतालाई अल्मल्याएका छन्, भ्रममा पारेका छन्। त्यस भ्रमबाट जनतालाई हामीले, कार्यकर्ताहरूलाई हामीले मुक्त पार्नुपर्नेछ। म साथीहरूलाई के भन्न चाहन्छु, नेकपा एमालेका साथीहरूलाई भने, अत्यन्तै निष्ठाका साथ, अत्यन्तै सक्रियतापूर्वक केदारजी कङ्ग्रेसमा काम गर्नुभएको व्यक्ति हो, निष्ठाका साथ र सक्रियताका साथ। उहाँ जस्तो मान्छे अध्ययनबाट निष्कर्ष निकालेर एमाले हुन्छ भने कङ्ग्रेसमा दुई चार होलान्, दुई चार, बाँकी एमाले हुन सक्छन्, एमाले हुन्छन्। खालि हामीले कुरा गर्नुपर्छ, हाम्रा सही उद्देश्यहरू उहाँहरूलाई सम्झाउनुपर्छ। यो मान्छे काङ्ग्रेस हो, कुरा गरेर के फाइदा भन्ने होइन, सम्झायो भने, बुझायो भने। मान्छेले विचारै नगरिकन कुदेका छन्, लोकतन्त्र भनेर कुदेका छन्, प्रजातन्त्र भनेर कुदेका छन्, अधिनायकवाद गर्यो एमाले भनेका छन्, त्यसैमा पछाडि कुदेका छन्। अस्ति एकजनाले पार्लियामेन्टमा सुनको जलहरी चढाउछु भनेर पित्तलको चढाए भनेर भन्यो। पार्लियामेन्टमा, संसदमा त्यो भन्छ भने बाहिर के भने होला? अनि सुन जति आफैले लियो भनेपछि भोलिपल्टबाट माओवादीहरूले विभिन्न खालका सुनै सुन लाएको, सुनै सुन बोकेको मेरो चित्र बनाउन थाले। एउटा माओवादीले सुन चढाएन पित्तल चढायो भन्ने, अरूले सुन चाहिँ सबै लगायो भन्ने 108 किलो सुन मैले लगाएको रामायणमा भानुभक्तले लेखेका थिए, घर पनि सुनैका छन् गल्ली जो छन् सुनैका, श्रीलङ्काको वर्णन गर्दा त्यस बेला हनुमान जाँदाखेरि हनुमानले देखेको श्रीलङ्का भनेर वर्णन गर्दा घर पनि सुनैका छन् गल्ली जो छन् सुनैका आदि। त्यस्तै मलाई पनि त्यस्तै बनाइदिए। कोट पनि सुनैको छ, दौरा जो छ सुनैको, टोपी पनि सुनैका छन्, सुरुवाल जो छ सुनैको, जुत्ता पनि सुनैका छन्, मोजा जो छन् सुनैका। यस्तो झकी झकाउ। यो राजनीति कुनै राजनीति होइन। यो जनता अल्मल्याउने, भड्काउने, जनतालाई राजनीतिबाट वितृष्णा जगाउने एउटा उल्टो बाटो हो। यसले कुनै राम्रो परिणाममा पुर्याउँदै पुर्याउँदैन। त्यसकारण हामी यस्ता कुराहरूतिर अल्झिने भन्दा त्यस्ता कुराहरूलाई हल्का जवाब दिन्छौँ र अगाडि बढ्छौँ। हाम्रो उद्देश्य यो देशको रक्षा हुनु पर्यो, यो देशको सार्वभौम सत्ता, यो देशको स्वाधीनता, यो देशको स्वतन्त्रता, यस देशको भूगोलको रक्षा हुनु पर्यो, यस देशका हितहरूको रक्षा हुनु पर्यो र देशको स्वाभिमान छोडेर विदेशीका अगाडि लम्पसार पर्ने होइन, समानताका आधारमा व्यवहार गर्नु पर्यो, राष्ट्रको फाइदा हुने गरी काम गर्नु पर्यो। हाम्रा भनाइहरू थियो, जनताका लागि काम गर्नु पर्यो, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, जनताका लागि काम गर्नु पर्यो र जनताको जीवनस्तरमा परिवर्तन ल्याउनु पर्यो।
गरेका गरेछौँ, तर त्यो कुरा प्रचारमा जान नदिने, उल्टो खेद्ने, कुप्रचार गर्ने। 3 वर्षमा हामीले नेपाल कता जानुपर्छ भन्ने कुरा, समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रको आकांक्षा हो। त्यो हाम्रो गन्तव्य बनाएर हामी जानुपर्छ र हाम्रा सबै नीति, सबै काम, सबै व्यवहार, सबै आचरण समृद्ध नेपाल, सुखी नेपालीका लागि केन्द्रित हुनुपर्छ भनेर हामीले भन्यौँ। हामीले सँगसँगै सबै कुरा अगाडि बढायौँ। एउटा मात्रै पाटो हुँदैन जीवनको, समाजको। त्यसकारण हामीले सबै पाटाहरूलाई अगाडि बढायौँ। एकातिर समृद्धिको यात्रा सुरु गऱ्यौँ, समृद्धि कसरी अगाडि बढाउने,